सबैलाई नमस्कार। आज हामीले दमकको भिडियो तपाईहरु सामु ल्याएका छौँ। तपाईहरुलाई स्वागत छ मेरो च्यानल सागर केसी अफिसियलमा। तपाईहरु च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। आज चाहिँ हामी तपाईहरुलाई दमक नगरपालिकाको रतुवा खोलाबाट चाहिँ भिडियो सुरु गरेर दमक देखाउन लागिरहेका छौँ। रतुवा खोला दमकको पूर्वमा पर्छ भने पश्चिममा चाहिँ दमकको मावा खोला पर्छ। यो तपाईहरु सबैलाई थाहा नै छ होला। दमक नगरपालिका जम्मा 10वटा वडाहरू भएको नगरपालिका हो भने अहिले हामीले तपाईहरुलाई देखाएको जुन यो छ नि, यो रतुवा खोला, रतुवा खोला चाहिँ पूर्वकै खोलाहरूमध्येको, पूर्वकै पुलहरूमध्येको सबैभन्दा ठुलो पुल हो। यो तपाईहरु सबैलाई थाहा छँदैछ। यसलाई रतुवामाई भनेर पनि भन्छन्। यसको लम्बाइ चाहिँ 400 होइन, कहाँ हुनु 400, 585 किलोमिटर छ। 585 किलोमिटर छ भने दमकमा चाहिँ यो चाहिँ पूर्वको एकदमै विकसित बजारको रूपमा दमकलाई लिइन्छ हैन। यो सबैलाई थाहा छ। दमकमा चाहिँ हैन एकदमै पहिलेदेखिको नगरपालिका हो दमक। दमकमा एउटा थाहा छ तपाईहरुलाई, अहिले टेलिफोनको टावर सबैभन्दा अग्लो टावरहरूमध्ये पर्छ दमकको, जुन चाहिँ 20-25 किलोमिटर टाढाबाट पनि दमकको टेलिफोन टावर चाहिँ देख्न सकिन्छ हैन। अब यो दमकको नामाङ्कन चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ यो पहिले चाहिँ यो क्षेत्रमा चाहिँ दल्की झार एकदमै धेरै उम्रिने भएको हैन। अनि त्यो झारलाई चाहिँ धिमाल तथा कुमाल जातिले चाहिँ विशेष गरेर त्यो झार निकालेर बस्ने पिराको रूपमा सामग्री बनाउने भएको हुनाले चाहिँ त्यो दल्की भन्ने शब्द चाहिँ अपभ्रंश भएर हैन यो चाहिँ पछि दहल्की दहल्की भन्दै जाँदाखेरि चाहिँ दमक भएको भन्ने सुनिन्छ हैन। अनि यो दमकको खास चाहिँ नामाङ्कन चाहिँ त्यसरी भएको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हैन। अब यो चाहिँ दमक चाहिँ के छ भने अब यो धरान पछिको लाउरेहरूको बसोबास भएको क्षेत्र हैन, धरान पछिको लाउरेहरूको बसोबास भएको क्षेत्र पनि हो। र अर्को कुरा चाहिँ धरान के हो भने धरान चाहिँ किराँतहरूको बसोबास भएको ठाउँ पनि हो। अनि पहिले धरान होइन हौ, दमक हैन, दमक चाहिँ पहिलेदेखिको नगरपालिका हो। दमक नगरपालिका भनेर चाहिँ पहिलेदेखि नै भनिन्थ्यो हैन। अहिले चाहिँ अब दमक त एकदमै धेरै विकसित भइहाल्यो, यो सबैलाई थाहा छ हैन। यो चाहिँ एकदमै ठुलो सहर, पूर्वको ठुलो सहर भनेर पनि भनिन्छ हैन। यहाँ चाहिँ विशेष गरेर लिम्बू, राई, गुरुङ, मगर, तामाङ हैन, धिमाल, छेत्री बाहुन आदि जस्ता मानिसहरूको बसोबास छ हैन। दमक चाहिँ एकदमै कोलाहल भएको ठाउँ हो हैन, चाहिँ एकदमै कोलाहल भएको ठाउँ हो यो चाहिँ। मतलब चाहिँ औद्योगिक क्षेत्र पनि हो दमक, व्यापारिक केन्द्र पनि हो दमक हैन। ल तपाईहरुलाई आज चाहिँ हामीले दमकको छोटो भिडियो देखाएका छौँ हैन। यो तपाईहरु सबैजनाले चाहिँ हेरेर मनोरञ्जन लिनुहोला। अनि यस्तै नयाँ नयाँ ठाउँको जानकारी लिनको लागि चाहिँ हाम्रो च्यानल सागर केसी अफिसियललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि नजिकै रहेको बेल आइकनलाई हैन, बेल आइकनलाई चाहिँ दबाउन नबिर्सिनुहोला। बेल आइकन दबाउनु भयो भने चाहिँ तपाईले सबैभन्दा पहिले हाम्रा नोटिफिकेसनहरू प्राप्त गर्न सक्नुहुनेछ है त।